चीनको पिपल्स स्क्वायर स्थित यो पार्कमा हरेक शनिबार लाग्ने बजारको मुख्य उद्देश्य नै विवाहका लागि जोडी मिलाइदिनु हो। मर्निङ वाकमा आउने स्थानीयले सन् 2005 मा यो बजारको सुरुवात गरेका थिए। एकअर्कामा चिनजान गरी विवाह गर्ने उमेर पुगेका सन्तानको चर्चा गर्ने थलोबाट सुरु भएको यो पार्क बिस्तारै बिहेवारीको कुरा गर्ने अनौपचारिक ठाउँ बन्यो र अहिले वैवाहिक सम्बन्ध जोड्ने बजारकै रूपमा परिष्कृत भएको छ। यहाँ मानिसहरू विवाहयोग्य केटाकेटीको उमेर, आम्दानी, अध्ययन, जन्मदिन तथा जन्मकुण्डली सहितको बायोडाटा लिएर बस्छन्। उपयुक्त वरवधु खोज्नेले बायोडाटा लैजान्छन् र चित्त बुझे विवाहको कुरा अगाडि बढाइन्छ। पछिल्लो समय लैङ्गिक अनुपातको असन्तुलन झेलिरहेको चीनमा यो बजार निकै चम्किएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।